मेरो व्यक्तिगत स्वार्थको लागि म भाइरल बन्नको लागि भनेर म त्यो फेसबुक सञ्जालमा मैले मेरो फेसबुकमा अपलोड गरेको पनि होइन। मैले गरेको कामहरूलाई चाहिँ निरन्तरता दिइरहेको छु है। सबैजनाले मानवताको भावना राखौँ, हामी महिला हो, महिलाले गर्न सके जे पनि गर्न सकिँदो रहेछ भन्ने मेरो एउटा उदाहरण पनि हो होइन।
दर्शकवृन्द, मानवता नै हराइसकेको समयमा कसैले निस्वार्थ रूपमा सहयोग गर्छ भने लाखौँमा एक हुन् लिला थापा।
हामीले पनि बोक्न नसक्ने त छैन, मलाई सायद बोक्न सकिन्छ कि भन्ने आँट गरियो, तर यहाँबाट घर पुगुन्छन् मलाई मैले बोक्छु भन्ने मलाई महसुस थिएन। उहाँ घर गइसकेपछि अब घर पनि अब धेरै टाढा छ, अब नजिक छैन, छिमेकी यस्तो बस्ती बाक्लो बस्ती पनि छैन त्यहाँ।
करिब 80 वर्ष पुगेकी एकजना बुढी आमालाई कोरोनाको खोप लगाउनको लागि न पहिरो न भिर भनी पिठ्यौमा बोकेर स्वास्थ्य चौकी पुर्याउँछिन्।
अनि यस्तै खाटमा बस्नु थियो, अनि कसरी लान सक्छु र म हिँड्न सक्दिनँ, बाटो राम्रो भए त म लौरो टेक्दै पनि जान्थेँ, बाटो त्यस्तो छ, तिमीले त्यस्तो बाटोमा मलाई कसरी लान्छौ र भन्नु। त्यहाँबाट अनि त्यसपछि मैले खाटबाट यसरी बोकेँ, यसरी बोक्दाखेरि बोकेर यसरी खाटबाट बोकेर उठेँ। अनि बोक्दाखेरि होइन दिदी सक्छु मैले लान सकिन्छ, दुई बहिनीले आलो पालो गरौँला नि त, त्यस्तो गाह्रो भयो भने भने मैले, हुन्छ नि सक्ने भए पर किन अरूलाई कहाँ खोज्ने अब भन्नुहुन्छ, लैजाऊँ भने।
हजुर।
अनि त्यो भिरको बाटो पनि पछि पनि मैले त्यो फोटोहरू भिडियोहरू देखिसकेपछि मलाई पनि महसुस भयो कि त्यो खुट्टा यदि थोरै खुट्टा चिप्लेको भएदेखि नै हामी त्यहाँ सम्भावना कम थियो। यो स्वास्थ्य क्षेत्रमा स्वयंसेविकाहरू काम गर्दा मैले धेरै पीडादायक कुराहरू मसँग मेरो मनमा छ, मैले यो मिडियामा भन्न चाहन्न, उहाँहरूलाई दोष पनि मैले दिँदैन। उहाँहरूले मलाई त्यो मानसिक यातना दिएको कारणले गर्दा पनि म सङ्घर्ष गर्ने मेरो आत्मबल बढ्यो कि। हजुर,
हजुरको छोरी चाहिँ अलिकति।
मेरो छोरी दृष्टिविहीन छिन्, जन्मै त्यस्तै हो मेरो नानीको। मैले उहाँ छोरीलाई 5 वर्षसम्म उपचार गर्नको लागि मैले काठमाडौँ भैरवा लैरहेँ।
दर्शकवृन्द, सामाजिक सञ्जालमा निकै रुचाइएकी महिला स्वयंसेविका लिला थापासँग हामी केही कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्ते।
नमस्कार।
मैले नाम त हजुरको खुलाइदिइसकेँ होइन, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यो त मैले पनि नसोचेकै कुरा हो।
हजुर।
मैले पनि यो अब हजुर यसरी आएर मसँग यसरी इन्टरभ्यू ल्याउनुहुन्छ भन्ने मैले त कल्पना पनि नगरेको कुरा हो। म यो भाइरल हुम्ला भनेर पनि मैले यो मेरो फेसबुकमा मैले अपलोड।
मैले फेरि हेरेँ तपाईँको फेसबुक सर र होइन, पहिले जमानादेखि नै, पहिलेदेखि नै 8-10 वर्ष पहिलादेखि नै गरिरहनु भएको रहेछ फेरि होइन, तर आज नै फेरि यही भिडियो फोटो भाइरल हुनुपर्ने।
हो, हजुर, हो, हजुर। कोरोनाको यो महामारी छ नि, मेरो बुझाइमा है, यो कोरोनाको महामारी छ, अनि यो बाटोको हेर्दा बाटोको अवस्था पनि नाजुक, अनि उहाँ पनि अब एउटा कुराले वृद्ध अशक्त होइन, हिँड्न नसक्ने अवस्थाको कारणले बाटो सजिलो भएको भएदेखि त उहाँ लौरो लट्ठी टेक्दै अथवा त्यहाँ यो गाडी आउने ठाउँमासम्म आयो त उहाँ त एक्लै पनि जान सक्नुहुन्थ्यो होला।
हजुर।
स्वास्थ्य चौकी जानलाई बाटो अप्ठ्यारो त थिएन। उहाँको घरबाट निक्लनको लागि बाटोको असुविधा भएको कारणले गर्दा पनि उहाँ स्वास्थ्य चौकीमा गएर खोप लाउन सक्नु भएन। अनि उहाँको त्यही दिन मेरो फेरि यो आमा समूहको स्वास्थ्य आमा समूहको मिटिङ थियो। त्यही दिन उहाँ मेरो यो यता हेर्ने मैले हेर्ने कार्यक्षेत्र यतापट्टि छ, अनि त्यहाँ दिदी हुनुहुन्छ, उहाँको छोरी, मेरो मैले दिदी भन्नु पर्यो। मेरो उहाँ चाहिँ रिलेसनको नाताले मेरो फुपू सासू पर्नुहुन्छ, मेरो ससुराको बहिनी हुनुहुन्छ। अनि त्यसपछि त्यहाँ दिदी यहाँ आइसक्नुभयो, आमाको आज अन्तिम खोप छ, आमाले एउटा पनि खोप लाउनु भएको छैन, के गर्ने होला लिला, आमालाई कसरी लाने होला भन्नुभयो। अनि दिदी पनि अब स्वास्थ्य अवस्था पनि अलिकति दिदीको अलिकति कमजोरी थियो, अलि दुई चार एक हप्ताभन्दा अगाडि दिदी पनि त्यस्तै बिरामी हुनुभएको थियो। दिदीले अब एक्लै बोकेर ल्याउन नसक्ने त होइन आफ्नो आमालाई होइन, तर उहाँको स्वास्थ्यको कारणले गर्दा अलिकति अशक्त हुनुहुन्थ्यो। अनि त्यसपछि जाऊँ न त दुई बहिनी भएर जाऊँ, त्यहाँ गएर आमालाई बोकेर ल्याउन सके ल्याउँला, नै भने केही विकल्प सोचौँला भने। अनि म मेरो बुझाइमा मैले त्यही दिन अब मैले चिने जानेको भाइहरूलाई बोलाएर त्यहाँ आमालाई स्वास्थ्य चौकीसम्म लैजाउँ न त भन्दा पनि त्यही दिन अब मेरो छिमेकीमा एकजना बुवा बित्नुभएको थियो, अनि सबैजना मलाम जानुभएको छ होला भन्ने भयो। अब मोबाइल नम्बर पनि सबैसँग उपलब्ध मसँग पनि थिएन होइन। अनि त्यसपछि हामीले पनि बोक्न नसक्ने त छैन, मलाई सायद बोक्न सकिन्छ कि भन्ने आँट गरियो, तर यहाँबाट घर पुगुन्छन् मलाई मैले बोक्छु भन्ने मलाई महसुस थिएन। उहाँ घर गइसकेपछि अब घर पनि अब धेरै टाढा छ, अब नजिक छैन, छिमेकी यस्तो बस्ती बाक्लो बस्ती पनि छैन त्यहाँ।
यसो अरूले बोकेर जाऊँ न त भन्ना नि। अनि एकजना तलको त्यहाँ घर हुनुहुन्छ, त्यहाँको भाइ पनि इन्डियादेखि आउनुभएको थियो। उहाँलाई पनि मैले त्यही उहाँ त्यहाँ बितेको ठाउँमा बिहान म पनि गएको थिएँ, उहाँ भाइ पनि जानुभएको थियो। मैले सोचेँ कि उहाँ पनि अब मलामी जानुभयो होला भन्ने होइन। अब त्यसपछि गइयो, गइसकेपछि हामीले दिदीले यहाँबाट फोन गर्नुभयो, हामी आउँदैछौँ आमा, तयारी भएर बस्नु भन्नु हो।
ए
अनि त्यसपछि हामी जाँदाखेरि उहाँ
आमाले मान्नुभयो त आउनलाई?
मान्नुभयो।
ए
त्यसपछि उहाँ तयारी भएर बस्नु थियो हामी जाँदा, अनि यस्तै खाटमा बस्नु थियो। अनि कसरी लान सक्छु र म हिँड्न सक्दिनँ, बाटो राम्रो भए त म लौरो टेक्दै पनि जान्थेँ, बाटो त्यस्तो छ, तिमीले त्यस्तो बाटोमा मलाई कसरी लान्छौ र भन्नु। त्यहाँबाट अनि त्यसपछि मैले खाटबाट यसरी बोकेँ, यसरी बोक्दाखेरि बोकेर यसरी खाटबाट बोकेर उठेँ। अनि बोक्दाखेरि होइन दिदी सक्छु मैले लान सकिन्छ, दुई बहिनीले आलो पालो गरौँला नि त, त्यस्तो गाह्रो भयो भने भने मैले, हुन्छ नि सक्ने भए पर किन अरूलाई कहाँ खोज्ने अब भन्नुहुन्छ, लैजाऊँ भने।
हजुर
अनि त्यो भिरको बाटो पनि पछि पनि मैले त्यो फोटोहरू भिडियोहरू देखिसकेपछि मलाई पनि महसुस भयो कि त्यो खुट्टा यदि थोरै खुट्टा चिप्लेको भएदेखि नै हामी त्यहाँ सम्भावना कम थियो, अथवा अब ठुलै घाइते भइन्थ्यो कि अथवा केही हुन्थ्यो, दुई चिजमा एक चिज हुन्थ्यो।
हो
पछि मैले त्यो भिडियोहरू अनि त्यो फोटो देखिसकेपछि मलाई पनि केही कुरा रियलाइज भयो। अनि बोकेर ल्याइयो। अनि ल्याइसकेपछि यहाँ मैले यहीँ घरमै ल्याएँ। घरमा ल्याउँदाखेरि त्यही दिन शुक्रबार पनि परेको थियो। अब फेरि स्वास्थ्य चौकी चाँडै बन्द हुन्छ नि त, 2-3 बजे त बन्द हुन्छ।
ए हो
अनि त्यसपछि मैले त्यहाँको सरलाई, इन्चार्ज सरलाई, भेषराज सरलाई मैले फोन गरेँ। अनि सर मैले त्यहाँ खोप लगाउनको लागि यहाँ हामीले एकजना आमालाई ल्याउँदैछौँ, अनि हजुर बस्नुहोस् है सर भनेको, हुन्छ ल्याउनुहोस्, हामी यहीँ छौँ भन्नु सरले। अनि त्यसपछि यहाँ ल्याइसकेपछि अब यहाँबाट त ल्याइयो, फेरि भन्ने बित्तिकै त गाडी पाइँदैन, मान्छेको त सेकेन्डको कुरा हुन्छ होइन, मिनटको कुरा हुन्छ।
हो
अनि त्यसपछि ठ्याक्कै समयले पनि जुरेको, अनि सर अफिस नजिक त्यही हो अफिस सरको। अनि त्यहाँ अफिसबाट सर यहाँ आउँदैन थियो, अनि ड्रेस चेन्ज गर्नुपर्छ कि भन्नु त ढिला हुन्छ, जति सक्दो छिटो जान परेछ स्वास्थ्य चौकी, ढिला हुन्छ, अनि ड्रेस पछि आएर चेन्ज गर्नु।
ए
अनि मलाई
यदि हजुरले अर्को ड्रेस लगाएको भए यत्तिको चर्चा हुन्थेन जस्तो लाग्छ मलाई।
हो त्यो हो। एउटा कुराले अन्तर्राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका भनेको मानवताको व्यवहार गर्ने त्यस्तो स्वयंसेविकाहरू हुनुहुन्छ अधिराज्यभरिको।
हो।
त्यो कारणले गर्दा पनि स्वयंसेविकाले गर्न नसक्ने के रहेछ त होइन, गर्न सक्ने क्षमता, गर्न अवसर पायो भने जुनसुकै पनि जुनसुकै परिस्थितिमा पनि सङ्घर्ष गर्न सक्ने रहेछन् भन्ने एउटा उदाहरण पनि मलाई त्यस्तो महसुस भएछ अधिराज्यभरिको महिला स्वास्थ्य स्वयंसेविकाहरू।
हजुरलाई मैले हिजो फोन गरेको थिएँ होइन, अनि आज पनि मैले दिदी कस्तो छ, भिडियो बनाउन मिल्छ कि नै भनेर मैले फोन पनि गरेको थिएँ।
हजुर हजुर हो।
तपाईँ रुनु भएको थियो, खास के कारण हो?
खास के कारण भन्दाखेरि नि अब यो स्वास्थ्य क्षेत्रमा महिला स्वास्थ्य स्वयंसेविका म 71 सालदेखि हो।
हजुर।
अनि 71 सालदेखि मैले यो महिला स्वास्थ्य स्वयंसेविका काम गर्ने क्रममा मलाई कुनै पनि मैले मेरो एकदम मनमा बिजेको कुराहरू पनि छ कि पीडादायक कुरा छ कि त्यो पीडादायक कुराले मैले त्यतिखेर पनि मैले त्यो पीडा दिँदाखेरि मैले त्यतिखेर मैले भगवान्सँग प्रार्थना गर्थेँ, मेरो आत्मासँग मैले प्रार्थना गरिरहन्थेँ कि मलाई एक दिन न एक दिन यिनी मान्छेले होइन म प्रति गरेको अपहेलना होइन, म प्रति देखाएको उहाँहरूले नकारात्मक सोचहरू होइन, त्यो कुरालाई म चिर्दै अगाडि बढ्ने सङ्घर्ष गरिरहेको थिएँ कि त्यही सङ्घर्षको क्रममा
भनेपछि हजुरलाई चाहिँ हजुर यो स्वयंसेविका हुँदाखेरि चाहिँ समाजले हेर्ने दृष्टिकोण चाहिँ अलि फरक थियो है?
हो फरक थियो। मैले केही काम गर्दाखेरि पनि ए फल्नेले त यस्तो काम गरी त्योसँग अब जस्तो अहिले तपाईँहरू यसरी मिडियाहरू आउनु छ नि, कोही भाइहरू कोही अब युवा भाइहरू बोल्यो भने अब खै के नजरले हेर्नुहुन्छ, सबैलाई मैले दोष दिँदैन होइन, अब मान्छेको सोचमा हुन्छ, सबैलाई मैले दोष दिँदैन।
हजुर।
अब उहाँहरूको सोचाइमा के प्रभाव पर्छ कि के पर्छ, मसँग बोल्यो भने यस्ता कुराहरू सुनेर हुँदैन हुँदैन भन्ने त्यस्ता त्यस्ता कुरा नि मैले मेरो रियल कानले पनि सुनेको छु कि। अनि त्यही भएर मैले यो स्वास्थ्य क्षेत्रमा स्वयंसेविकाहरू काम गर्दा मैले धेरै पीडादायक कुराहरू मसँग मेरो मनमा छ, मैले यो मिडियामा मैले भन्न चाहन्न, उहाँहरूलाई दोष पनि मैले दिँदैन। उहाँहरूले मलाई त्यो मानसिक यातना दिएको कारणले गर्दा पनि म सङ्घर्ष गर्ने मेरो आत्मबल बढ्यो कि। म स्वयंसेविका भएर नै मैले यो अथवा आफ्नो क्षेत्रमा कुनै जहाँ पनि उहाँहरूले समस्या पऱ्यो भने मेरो क्षेत्रमा मात्रै मैले भन्दिनँ, गुल्मी दरबार गाउँपालिकाभरि पनि मैले मेरो स्वयंसेविकाको मानवताको भावना चाहिँ सद्भाव राखिरहन्छु भन्ने मेरो चाहिँ चाहना।
अनि हजुरलाई यत्रो 7-8 वर्षदेखि यो काम गरिरहनु भएको छ होइन, अहिले आएर यो सफलता हात पाउँदाखेरि सबैले चिन्दाखेरि कतिको खुसी लाग्छ कि कस्तो भइरहेछ, महसुस भइरहेछ?
हजुर, खुसी त खुसी नै लाग्छ। अब खुसीको आँसु दुई प्रकारका आउँछन् भन्थे मान्छे, कि दुःख पर्दा आँसु आउँछन् भन्थे कि सुख पर्दा।
हजुर।
तर मैले यो आँसु चाहिँ मैले देखाउन मैले कति कोसिस गरिरहेको छु। म देखाउँदैन भन्दा पनि भित्रैदेखि आफै विस्फोट भइराखेको छ मेरा आँसुका यिनी शब्दहरू होइन। अब यो त भन्ने ठाउँ पनि छैन। अब यो म यति भाइरल मेरो व्यक्तिगत स्वार्थको लागि म भाइरल बन्नको लागि भनेर म त्यो फेसबुक सञ्जालमा मैले मेरो फेसबुकमा अपलोड गरेको पनि होइन। मैले गरेको कामहरूलाई चाहिँ निरन्तरता दिइरहेको छु है। सबैजनाले मानवताको भावना राखौँ, हामी महिला हो, महिलाले गर्न सके जे पनि गर्न सकिँदो रहेछ भन्ने मेरो एउटा उदाहरण पनि हो होइन। त्यसमा अब जस्तो अब त्यो फोटो त्यहाँ राखिसकेपछि पनि उहाँ अब एकजना हाम्रो जुगुम राम्रो जुगुम अनि यो के अरे भीम उपाध्याय सरले त्यो फोटो मेरो मैले राखेको स्ट्याटसहरूलाई उहाँले मलाई हौसला प्रदान गरेर त्यो फोटो भिडियो सेयर गर्नुभएको छ।
ए हजुर हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। सबै मिडियालाई, अब सबै पत्रिकाहरूलाई अनि देश विदेशमा रहनुभएका सम्पूर्णलाई, अमेरिकाबाट पनि यो ट्विट गर्नुभएको छ त्यहाँको एमबिसीले होइन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु।
हजुर हो, मैले पनि हेरेको थिएँ।
म चाहिँ हाइलाइट हुनुभन्दा पनि हामीले चाहिँ गर्न नसक्ने भन्ने के छ र? हामीले गर्न सक्छौँ। हामीले अवसर पायो भने जुनसुकै परिस्थितिमा पनि हामी सङ्घर्ष गर्ने हामीसँग क्षमता छ भन्ने हाम्रो मेरो त्यो मानवताको भावना हो होइन, मेरो सद्भाव हो। भन्न त मान्छेहरूले आफू हाइलाइट हुनको लागि यस्तो भन्न त अब फेसबुकमा पनि कमेन्टहरूमा पनि त्यहाँ भीम उपाध्याय सरले प्रदीप कमरेड परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली अनि कमल श्रेष्ठ अनि चन्द्र भण्डारी उहाँहरूलाई मेन्सन गरेर उहाँ त्यो सेयर गर्नुभएको छ त्यो कमेन्टमा।
कमेन्ट गर्नुभएको छ, के हो त्यो बाटोको स्थिति के हो, अहिले पनि त्यत्रो ठाउँमा त्यस्तो नेताहरू भएर के हो त्यो जिल्लाको अवस्था त्यस्तो छ भन्दै पनि कमेन्ट गर्नुभएको थियो होइन।
हो हजुर
अब यहाँ बर्खादेखि गएको रहेछ, अहिलेसम्म पनि त्यहाँ बाटो नबन्नुको कारण पनि त केही न केही त होला।
हो। अब जस्तो उहाँहरूले अब केन्द्र र प्रदेशका नेताहरूलाई उहाँहरूले अलिकन अपशब्द प्रयोग गरेर हामी अलिकन हामी पढे लेखेको मान्छेले हामीले कुन शब्द कहाँ राख्दाखेरि हामी सम्मानित भइन्छ होइन भनेर अलिकन हामी लेखा पढे भएको मान्छेले सोच्नुपर्छ। हामी कुनै व्यक्तिलाई कुनै नेतालाई गाली गरेर हामी कहिले पनि अगाडि बढिन्न। आफ्नो सोच आफ्नो सकारात्मक सोचले हामी अगाडि बढ्ने। मैले पनि मैले मेरो सङ्घर्षको स्वयंसेविकाको म सङ्घर्ष गरेको अवस्था तपाईँहरूलाई मैले मिडियामा भन्दिनँ। म कुनै दिन यस्तै दुई भाना जस्तै बसेर कुरा तिनी कुराहरू सेयरिङ गरौँला।
हो।
अब हाम्रो स्थानीय सरकार हुनुहुन्छ, हाम्रो स्थानीय सरकार भनेको त हाम्रो त अभिभावक हो नि त, अभिभावक हो। उहाँहरूलाई मैले नेता भन्दिनँ, उहाँहरू भनेको हाम्रो अभिभावक हो, हामी उहाँहरूको छोराछोरी हो।
हो।
हामीले दुःख परेका कुरा, हामीलाई समस्याका परेका कुरा उहाँ अभिभावकसँग लगेर हामीले सुनाउने हो। उहाँहरूले अब सकारात्मक सोचले लिएर काम गरिदिनुहुन्छ कि नकारात्मक सोचले लिएर काम गरिदिनुहुन्छ कि अगाडि बढ्नुहुन्छ, उहाँ बढ्नु हामीले लगेर त्यो कुराहरू त्यहाँ लगेर हामीले राखिसकेपछि त उहाँहरू पनि त अगाडि बढ्ने अवसर हो नि त होइन, उहाँहरू पनि अगाडि बढ्ने अवसर हो।
हो एकदम। अनि हजुर एकदम। अनि हजुरको मैले घरमै आएँ होइन, हजुरको छोरी चाहिँ अलिकति
हजुर, मेरो छोरी दृष्टिविहीन छिन्, जन्मै त्यस्तै हो मेरो नानीको। मैले उहाँ छोरीलाई 5 वर्षसम्म उपचार गर्नको लागि मैले काठमाडौँ भैरवा लैरहेँ। अनि डक्टरहरूले भन्नु छोरी 5 वर्ष हुन्सम्म अब 6-6 महिनामा अब आँखाको अपरेसन भन्दै टिचिङ हस्पिटलमा लगेँ मैले, तिलगङ्गामा पनि लगेँ। अनि लैसकेपछि त्यहाँ डक्टरहरूले भन्नुभयो तपाईँको छोरीको आँखाको रेटिनामा समस्या छ, अहिले त्यो रेटिनाको अपरेसन नेपालमा सक्सेस भएको छैन। कुनै दिन अब डक्टर साहबहरूले पढ्दै होइन अनुसन्धान गर्दै जाँदा त्यो सम्भावना होला भन्नुभयो। मेरो साथी त्यहाँ तिलगङ्गामा हस्पिटलमा मेरो साथी वन्दना खनाल हुनुहुन्छ क्या त्यहाँ, उहाँले चाहिँ लास्टमा त्यही डिसिसन दिनुभएको थियो। पछि फेरि मैले पनि एसएलसी दिइसकेपछि लगेको थिएँ।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले के भन्न चाहन्छु भने यो फेसबुक सञ्जाल अनि यो युट्युब का सम्पूर्ण भाइहरूलाई, मेरो त भाइ नै हुनुहुन्छ सम्पूर्ण, जतिजना मलाई यहाँ इन्टरभ्यू लिन आइरहनु भएको छ, मेरो प्रेरणाको स्रोत भाइहरू भन्न चाहन्छु।
हो एकदम।
यो हाम्रो चाहिँ सोचाइ के छ भने एउटा माथि जान थाल्यो भने सबैमा वाह वाह भनेर राम्रो प्रशंसा हुन थाल्यो भने त्यो व्यक्तिलाई कताबाट नराम्रो गराएर, उसलाई कताबाट आलोचना गरेर, उसलाई कताबाट मानसिक टर्चर दिएर पछाडि हटाउने भन्ने हाम्रो सोच छ। मैले समाज भन्दिनँ, हाम्रो सोच छ। त्यो सोचलाई हामीले चाहिँ एकदम आफू एक्लै भएको बेलामा पनि महसुस गर्नुपर्छ कि मैले यो शब्द बोलेँ भने त्यो मान्छेको कति दिमागलाई असर पर्छ होला, भोलि बिहान त्यो मैले बोलेको शब्दहरूले उसको छोराछोरीलाई कति असर पर्छ होला, त्यो समाजमा बस्ने व्यक्तित्वहरूलाई कति असर पर्छ होला भन्ने त्यो कुरा पनि हामीले सोच्नुपर्छ। मान्छे बोल्दाखेरि, हामीले कामका विकासका काम गर्दाखेरि समाजमा आफ्नो जिम्मेवारी के हो भनेर हामीले त्यो बुझेर काम गरियो भने एक दिन न एक दिन हामी आफ्नो सफल चुम्न सफल हुन्छौँ भन्ने मेरो बुझाइ हो। अनि यदि मैले मेरो यो फोटो राखेर म भाइरल बन्नको लागि होइन, मेरो व्यक्तिगत स्वार्थको लागि पनि होइन, मैले यो भौगोलिक कारण यो मेरो घरदेखि नजिकै छ, एक मिनट पनि लाग्दैन मेरो वार्ड कार्यालयमा जाँदा। उहाँ वृद्ध फुपू आमाको घरबाट यहाँ वार्ड कार्यालयमा आउन पनि धेरै 15-20 मिनटको बाटो हो। त्यहाँ आएर एकजना भाइले हाम्रो बाटो असुविधा भयो, यो पहिरो गएर गाह्रो भयो, गाई भैँसी वस्तु हिँड्नलाई नि गाह्रो भयो, मान्छे घाँस बोकेर हिँड्न नि गाह्रो भयो भनेर प्रस्ताव राख्नुको अरे, उहाँले भन्नुको अरे। अनि भनिसकेपछि हाम्रो जिम्मेवारीमा बसेका व्यक्तिहरूले पनि सोच्नुपर्छ कहाँ कुरा के कुराको अभाव छ भनेर हामी जिम्मेवारी लिएको मान्छेले सोच्नु पर्यो नि।
हो, एकदम।
जस्तो अब चन्द्र भण्डारीलाई, प्रदीप ज्ञानीलाई, कमल श्रेष्ठलाई होइन, अनेक त सबै नेतालाई हामीले गाली गरेर त हाम्रो समस्या समाधान त हुँदैन। हामीले समस्या समाधान त आफूबाट, अन्तरात्मादेखि आफूले नै गर्नु पर्यो।
अनि हजुरलाई श्रीमानबाट कतिको सपोर्ट छ यो कामको लागि?
मलाई त श्रीमानबाट त धेरै सपोर्ट छ, साथ छ।
हजुर।
उहाँको साथ र सपोर्ट नभएको भएदेखि पनि म यो ठाउँमा आउने थिइनँ होइन। श्रीमान श्रीमतीको भनेको, श्रीमान श्रीमती भनेको चिज त यस्तो महत्त्वपूर्ण चिज हो कि महत्त्वपूर्ण चिज दुई चिज छ जिन्दगीमा, एउटा घर हो होइन, आफूले घर बनाएर बस्न सक्यो भने त्यहाँ सबै पाहुनाहरू आउनुहुन्छ, आफूले सत्कार गर्न सकिन्छ। कुनै भाडामा बस्यो भने आफ्नो जस्तो मैले अब हामी 15 वर्ष घर भाडामा बसेको हो, त्यही भएर मैले घरको र आफ्नो जिन्दगीको लाइफको बारेमा मैले दुईवटा कुराको महत्त्व बुझेको छु कि यदि श्रीमान श्रीमतीको माया ममता, श्रीमान श्रीमतीको सद्भाव होइन, श्रीमानले गरेको काममा श्रीमतीले राम्रो सपोर्ट नगरे पार, श्रीमतीले गरेको काममा श्रीमानले राम्रो सपोर्ट नगर्यो भने कहिले पनि हामी अगाडि बढिँदैन होइन।
हजुरलाई एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। हामी पनि अब कार्यक्रमको अन्तिममा आइसकेका छौँ र हजुरलाई फेरि पनि यस्तै कामहरू गर्ने हौसला मिलोस् होइन।
हजुर
हजुरलाई अब यो हामीले हाम्रो मिडिया मार्फत धेरैले राम्रो सोच्नुहुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
हजुर।
उहाँले आजभन्दा 7-8 वर्षदेखि त्यो कामलाई निरन्तर दिइरहनु भएको छ। उहाँलाई सधैँभरि सपोर्ट गरिदिनु होला, साथ दिनुहोला र यस्तै काम हजुरहरूले पनि गरिदिनु होला भन्न चाहन्छु। र यतिन्जेल भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।